नमस्कार प्रिय दर्शकवृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजको ज्ञान यात्रा। अमला एक अद्भुत औषधीय फल हो जसलाई हिन्दू धर्मग्रन्थहरूमा अमृततुल्य मानिएको छ। यसको उल्लेख वेद, पुराण, आयुर्वेद र धार्मिक ग्रन्थहरूमा पाइन्छ। हिन्दू धर्ममा अमलालाई पवित्र र दिव्य फल मानिन्छ जसको सेवनले दीर्घायु, आरोग्य र आध्यात्मिक लाभ प्राप्त हुन्छ। यस भनाइमा हामी अमलाको पौराणिक उत्पत्ति, धार्मिक महत्व, ऐतिहासिक प्रयोग र आयुर्वेदिक लाभको सम्पूर्ण रहस्य उजागर गर्नेछौँ। समुद्र मन्थनको समय देवगण र असुरगणले अमृत प्राप्त गर्नका लागि क्षीरसागरलाई मन्थन गरे। यस क्रममा 14 प्रकारका रत्नहरू बाहिर निस्किए जसमा अमृत कलश पनि थियो। अमृत बाहिर निस्केपछि देवगणले त्यसको रक्षा गर्नका लागि भगवान विष्णुकी माया मोहिनी रूप धारण गरेर अमृत असुरहरूलाई नदी देवताहरूलाई मात्र वितरण गर्नुभयो। यसै घटनाको क्रममा जब अमृतको केही थोपा पृथ्वीमा झर्यो, त्यही स्थानमा अमलाको वृक्ष अङ्कुरित भयो। त्यसैले अमलालाई अमृतसँग तुलना गरिएको छ। हिन्दू धर्म अनुसार जब सृष्टिकर्ता ब्रह्माजीले सृष्टि उत्पन्न गरिरहनु भएको थियो, उहाँको मनमा भक्तिभाव उत्पन्न भयो। यसै भक्तिभावले गर्दा उहाँका आँखाबाट आँसु झर्यो। ती आँसुले पृथ्वीमा अमलाको वृक्षको रूप लियो। त्यसैले अमलालाई अत्यन्तै पवित्र मानिन्छ र यसको सेवनले पापहरूको नाश हुने विश्वास गरिन्छ। विशेष गरी कार्तिक महिनामा यसको सेवन र पूजा गरेमा मोक्ष प्राप्त हुने जनविश्वास छ। महाभारत अनुसार युधिष्ठिरले अमलाको महत्व भगवान श्रीकृष्णसँग सोध्नु भएको थियो। श्रीकृष्णले भन्नुभयो कि हे धर्मराज युधिष्ठिर, अमला सबै फलहरूको राजा हो। जसले अमलाको पूजा गर्छ, दान गर्छ वा सेवन गर्छ, उसले हजारौं अश्वमेध यज्ञको पुण्य प्राप्त गर्छ। यस कथाबाट स्पष्ट हुन्छ कि अमलाको धार्मिक महत्व अत्यन्तै उच्च छ। कार्तिक महिनामा अमलाको विशेष पूजा गरिन्छ। अमलाकी एकादशीमा भगवान विष्णुको अमलाका रुखमुनि पूजा गर्दा सबै पापहरू नष्ट हुन्छन्। महिलाहरू आफ्नो पतिको दीर्घायुका लागि अमला नवमीमा अमलाको पूजा गर्छन्। तुलसी विवाहमा अमलाको प्रयोग अनिवार्य मानिन्छ। आयुर्वेद अनुसार अमला त्रिदोषनाशक हो। चरक संहितामा अमलालाई सर्वश्रेष्ठ रसायन भनिएको छ। आयुर्वेद ऋषि सुश्रुतले यसको प्रयोग आँखाको ज्योति बढाउन, रक्तशुद्धि गर्न तथा दीर्घायु प्राप्त गर्न गर्नुपर्ने औषधिका रूपमा उल्लेख गरेका छन्। आयुर्वेद अनुसार अमला वात, पित्त र कफ तीनै दोषलाई सन्तुलित राख्छ। वातनाशक गुणले जोर्नी दुखाई, सन्धिवातमा उपयोगी हुन्छ। पित्तनाशक गुणले जठराग्नि बढाउँछ र पेटको एसिड नियन्त्रण गर्छ। कफनाशक गुणले प्रतिरोधात्मक क्षमता बढाउने कार्य गर्छ। अमला vitamin C, iron, calcium, fibre र एन्टिअक्सिडेन्टले भरिपूर्ण हुन्छ। यसले प्रतिरोधी क्षमता वृद्धि गर्छ, आँखाको ज्योति बढाउँछ, रक्तशुद्धि गर्छ, मुटुरोगमा फाइदा गर्छ, पाचन तन्त्र सुधार गर्छ, कपाल झर्ने समस्यामा उपयोगी हुन्छ। अमलाका प्रमुख उपयोगहरूमा अमलाको रस बिहान खाली पेट सेवन गर्नाले शरीरलाई स्फूर्ति मिल्छ। अमलाको चूर्ण पाचन सुधार्नका लागि उपयोगी हुन्छ। अमला तेल कपालको वृद्धि र मजबुतीका लागि प्रभावकारी हुन्छ। अमला अचार भोक बढाउने र पाचन सुधार्ने कार्य गर्छ। अमला केवल एउटा फल मात्र होइन, यो एक दिव्य औषधि हो। यसको धार्मिक, पौराणिक र आयुर्वेदिक महत्व अतुलनीय छ। हिन्दू धर्ममा यसलाई अमृततुल्य मानिएको छ, जसको सेवनले दीर्घायु, आरोग्य र आध्यात्मिक लाभ प्राप्त हुन्छ। यसको वैज्ञानिक अध्ययनहरूले पनि देखाएका छन् कि अमला रोग प्रतिरोधात्मक क्षमता बढाउने, मुटु स्वस्थ राख्ने, पाचन सुधार्ने, कपाल मजबुत बनाउने र शरीरलाई युवा राख्ने एक प्रभावकारी प्राकृतिक औषधि हो। हामी सबैले अमलालाई आफ्नो दैनिक जीवनमा समावेश गरी स्वस्थ जीवन जिउनुपर्छ। अमलाको महिमा वास्तवमै अनन्त छ। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोस्।
अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।